दाइ, यो नेपालमा के यो लेनदेन कारोबारको बारेमा कानुन कस्तो छ, तपाईँलाई थाहा छ?
कानुन त त्यस्तै भाइ, अब कुनै प्रमाण छ भनेदेखि अब पुलिस चौकी जान पर्यो। बिना प्रमाण पुलिस चौकीले चाहिँ कुनै केस हेर्ने कुरै भएन। अब प्रमाण चाहिँ अब पैसा लानेहरूले चाहिँ चेक दिएको हुन्छन्। अब त्यो चेकमा चाहिँ पैसै हुँदैन। अब चेकमा चाहिँ 5-6 महिनासम्म पैसा भएन भनेदेखि चाहिँ त्यो चेक बाउन्स गर्न मिल्यो। अब चेक बाउन्स गर्दा अब गर्नको लागि चाहिँ अदालत धाउन पर्यो, वकिल समात्न पर्यो, वकिललाई खुलाउनु पर्यो, वकिलको चार्ज दिनु पर्यो। अब त्यो गरेर पनि पैसा खासै आउला जस्तो लागेन, किन भन्दाखेरि उनीहरू त्यही धन्दामा बसिराखेका हुँदो रहेछन्। अब यो दिनमा दिन्छु, त्यो दिनमा दिन्छु भन्दा भन्दै अनि अब जेलबाट पनि छुट्ने समय हुन्छ। अब जेलबाट छुटिसकेपछि फेरि अब कागजपत्र बनाइदिन्छ। अब त्यो मिति तोकिदिएको हुन्छ, यति मितिसम्म तिर्नु पीडितको पैसा भनेको हुन्छ। त्योसम्म पनि तिरेन भने अब त्यसलाई कुनै कडाभन्दा कडा कानुन छैन। अब फेरि चाहिँ जेल चलान गर्न पर्यो। होइन, मेरो पैसा उसले दिएन, फेरि जेलै हाल्नु पर्यो भनेको खण्डमा चाहिँ अब त्यो दोस्रो पटक जेल हाल्दाखेरि चाहिँ जुन पैसा दिएको छ पीडित पक्ष हो उसैले नै अब उसको चाहिँ अब खानी लाउने सबै चाहिँ
भरण भरण पोषण उसैले गर्नु पर्यो।
भरिताल गर्न भरण गर्नु पर्यो, गर्न पर्यो।
ल साथीहरू, नेपालको कानुन त थाहा पाउनु भयो नि। उहाँ दाइ परेको मान्छे हो, त्यही भएर उहाँसँगै मैले सोधेको छु होइन। अब नेपालको कानुन यस्तै रहेछ, त्यही भएर कसैलाई पैसा दिनुभन्दा पहिला कि त प्रमाण बनाउनु, हुन त प्रमाणै भए पनि खासै केही गतिलो कानुन रहन्छ, दिनुभन्दा अलि विश्वासिलो मान्छे हजार फेर सोच्नु होला होइन। दिइसकेपछि तपाईँको लगभग जिन्दगी बर्बाद हुन्छ, धोती न टोपी हुन्छ उस्तै पऱ्यो भने तपाईँको जिन्दगी होइन। दिएको पैसाको पछि लाग्दाखेरि वकिल अदालत धाउँदा यताउता गर्दा त्यति नै पैसा तपाईँको फेरि अरू पनि खर्च हुन्छ। त्यही भएर लेनदेनको बारेमा नेपालमा खासै कानुन गतिलो छैन। तपाईँहरू चाहिँ यो लेनदेनको हिसाबमा अलि होसियार हुनुहोला। दिनुभन्दा पहिला हजार फेर सोच्नुहोस्, बसेर सोच्नु, उठेर सोच्नुहोस्, सुतेर सोच्नुहोस्, तर दिइसकेपछि तपाईँको जिन्दगी बर्बाद हुन पनि सक्छ। धन्यवाद।
धन्यवाद। सोध्नु होला राम्रोसँग। पैसा चाहिँ सकभर मन कमलो गरेर कसैलाई पनि नदिनु होला।